नमस्कार, कार्यक्रम सिधा सवालमा तपाईलाई हार्दिक स्वागत छ। हामीले कार्यक्रम सिधा सवालमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र देशको विकासका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। आज भने हामी कार्यक्रम सिधा सवालमा कर्णाली प्रदेशतर्फ केन्द्रीकृत हुँदैछौँ। कर्णाली प्रदेश सरकारले के कति बजेट 82-83मा खर्च गरिरहेको छ, कर्णाली प्रदेश सरकारले सुशासन कसरी गरिरहेको छ र समग्र अहिले बर्खा याम सुरु भएसँगै कर्णाली प्रदेश सरकार विपद व्यवस्थापनमा कसरी लागिरहेको छ र समग्र कर्णाली प्रदेशको विकासका लागि सरकारले गर्नुपर्ने कामहरू के के छन् र आउने आगामी वर्षमा आयोजनाहरू कसरी कार्यान्वयन गर्दैछ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ कर्णाली प्रदेश सरकारका प्रमुख सचिव वीरेन्द्र कुमार यादवसँग विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई हार्दिक स्वागत छ।
ल, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
यो वर्ष 2082-83 को बजेट कति खर्च भयो?
यस वर्षमा वित्तीय प्रगति करिब 62%, 62%को एराउन्ड फिगरमा छ।
पहिलाभन्दा अहिले गुणात्मक रूपमा बढ्यो या घट्यो?
बढेको भन्दा पनि हाराहारीमा छ।
अहिले ठ्याक्कै कर्णाली प्रदेश सरकारको प्रशासनिक सुधारमा मुख्य प्राथमिकता चाहिँ के रह्यो खास?
प्रशासनिक सुधारको मुख्य प्राथमिकता सुशासन नै हो, भ्रष्टाचार न्यूनीकरण, निवारण, प्रशासनिकता मेन यही नै हो। त्यस पछाडि विकास, सार्वजनिक प्रशासनतिर, विकास प्रशासनतिर, विकासमा शिक्षा, स्वास्थ्य लगायतका सेक्टोरियल पूर्वाधार विकासलाई चाहिँ प्राथमिकतामा राखिएको छ।
तर चुनौतीहरू पनि धेरै देखिन्छ कर्णालीमा। खास राख्न चाहिँ जहिले पनि सरकारको नेतृत्व कार्यक्रममा प्राथमिकता राखिने, तर प्रष्ट कार्यान्वयनमा चाहिँ देखिँदैन, समस्या के हो खास?
कार्यान्वयनमा अब एउटा चुनौतीको रूपमै प्रमुख चुनौती त अब भौगोलिक विषय छन्, तर त्यही विषय मात्रै चाहिँ प्रमुख विषय सधैँ र भन्न सकिँदैन। अहिलेको उसमा योजना अहिले त प्रोजेक्ट ब्याङ्क पनि हामी लागू गरेका छौँ। योजना इम्प्लिमेन्टेसन लेभलको योजना छनौटदेखि नै अब केही समस्याहरू छन्, किनभने योजना तर्जुमा भइसकेपछि कार्यान्वयन गर्दा गर्दै त्यसको प्रक्रिया अब थुप्रै प्रक्रियाहरू गर्नुपर्ने हुन्छन्, ती गर्दा गर्दै समय लाग्ने भएको हुनाले नै अहिले प्रोजेक्ट ब्याङ्कका अवधारणा यहाँ लागू गरिएको छन्, ताकि सुरुमै ती प्रक्रियाहरू पुरा भयो भने आर्थिक वर्ष आउन बित्तिकै सिधै इम्प्लिमेन्टेसनमा जान्छन्। नत्र भने त्यसै समस्याले गर्दा आयोजना छनौट भइसके पछाडि फेरि उसको अब डिपिआर बनाउने, फेरि आइई गर्ने, यी प्रक्रियाले गर्दा पनि समय लाग्ने भएको हुनाले यी कुराहरूमा चाहिँ सुधार गर्नको लागि अहिले योजना छनौट सम्बन्धी कार्यविधि, प्रोजेक्ट ब्याङ्क यस्ता यस्ता अवधारणाहरू चाहिँ ल्याइएको छ।
अहिले कर्णालीमा जस्तो कर्मचारी अभाव, दरबन्दी व्यवस्थापनको समस्या, जहिले पनि यही समस्या देखाएर लास्टमा चाहिँ कर्णालीमा बजेट कार्यान्वयन नहुनुको, विकास नहुनुको पछाडि चाहिँ कर्मचारीलाई दिइन्छ दोष चाहिँ। खास के हो, दरबन्दीको अवस्था के छ, यी समस्या के हो खास?
होइन, कर्मचारी अभावले भन्दा पनि भएको कर्मचारी र निड बेसलाई व्यवस्थापन गर्नु नै प्रमुख विषय हो। यसैलाई कसरी जाने, कुनै समयमा आएर दरबन्दी फेरि बढाउने, कार्यालयको सङ्ख्या बढ्ने, कुनै समयमा घट्ने, यी विषयलाई अब एउटा फिक्स्ड वेमा कसरी जाने, हाम्रो रियलिटी निड बेस कति हो भन्ने कुरा नै गत वर्ष नै यहाँ चाहिँ यो सुधार के अरे प्रशासनिक ओएनएमको चाहिँ सुधारको लागि एउटा हामी उच्चस्तरीय समिति पनि बनायौँ। अध्ययन पनि गरेर कर्णालीको भूगोल, यहाँको सामाजिक, यहाँको आर्थिक अवस्था हेरेर कति कार्यालय हामीलाई चाहिने रहेछ र कति कर्मचारी चाहिने रहेछ भन्ने एउटा अध्ययन होस् र त्यसै अनुसार हामी अगाडि बढ्ने भनेर गत वर्ष अध्ययन पनि गऱ्यौँ र त्यो अध्ययनबाट प्राप्त प्रतिवेदनलाई यहाँका प्रदेश सरकारले त्यसलाई स्वीकार पनि गरेर त्यसलाई कार्यान्वयनको चरणमा चाहिँ बिस्तारै चाहिँ अगाडि बढिरहेछौँ।
यति बेला जस्तो सेवा प्रवाहलाई छिटो, पारदर्शी, नागरिक मैत्री बनाउने भनेर धेरै पटक सरकारले आधिकारिक निर्णय पनि गर्छ, प्रत्येक सरकारी कार्यालयमा पठाउँछ, तर सुधार भएको देखिँदैन। केही सुधार भएको छ पछिल्लो समय?
अनि सुधार भएको छन्, अपेक्षाकृत सुधार नभएको होला, तर सुधार छैन भन्न मिल्दैन, सुधारमुख छन्, तर अझै थप धेरै काम चाहिँ गर्न बाँकी छ।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था कस्तो छ अहिले?
चालु आर्थिक वर्ष त अब अहिले आजै, अब आज यो कर्णाली प्रदेशको लागि त आज पहिलो दिन नै हो। पहिलो दिनमै सबै कार्यालयलाई आजै 10 बजे नै हामी सबै कार्यालयलाई र योभन्दा अघिल्लो हप्तामै क्लोजिङ हुन बित्तिकै सबै मन्त्रालयलाई यसपालिको विनियोजित बजेटको कसरी खर्च गर्ने भन्ने कार्ययोजना चाहिँ एक हप्ताभित्र चाहिँ पेश गर्न पनि यहाँबाट निर्देश भइसकेका छन्। र एउटा त्यति मात्रै होइन, यहाँबाट भएको बजेट पनि धेरै जस्तो अब हामीले काम गर्नुपर्ने स्थानीय तहमै, तर यहाँको बजेट कुन स्थानीय तहमा कति के कहाँ भयो भने पनि सबैजना अलमल हुने भनेपछि यसलाई पारदर्शितालाई अझै पारदर्शी बनाउनको लागि सबै मन्त्रालयलाई, यहाँको प्रदेश सरकारका सबै मन्त्रालयहरूको सचिवज्यूहरूलाई यसको निर्देशन पनि भइसकेका छन् कि प्रदेश सरकारबाट विनियोजन पुँजीगतमा विनियोजन भएको बजेट स्थानीय तह अनुसार चाहिँ छुट्याएर चाहिँ एउटा पुस्तिका अथवा चाहिँ बुकलेट तयार गर्नु पर्यो। त्यसले गर्दा प्रत्येक स्थानीय तहमा पनि मेरो बजेट कति आयो भन्ने जानकारी होस् र उहाँहरूले पनि कार्यान्वयनमा सुरुदेखि नै इच्छुक र अलिकति चासो राखिदिनु भयो भने समयमै कार्यान्वयन गर्ने चाहिँ सहज पनि हुन्छ र कार्यान्वयनमा पनि सहज हुन्छ भनेर त्यो पनि स्ट्राटेजी यसपालि चाहिँ अगाडि बढाइरहेको छ।
अब तपाईँले प्रशासनिक क्षेत्रमा काम गरेको लामो समय भइसकेको छ, तपाईँसँग अनुभव पनि छ। मैले यति बेला विशेष गरी कर्णालीका जुम्ला, हुम्ला, कालीकोट, डोल्पाका भूगोलहरूमा म भर्खरै मात्र घुमेर आएँ। तर त्यहाँ हेर्दाखेरि तपाईँको यो चालुका जो कार्यक्रम के अरे फिल्डमा तपाईँको अख्तियारी दिनलाई प्रदेशका योजना हुन्, तर प्रदेशका योजना हामीले चाहिँ यति लाखको वैशाखमा के अरे फागुन चैत वैशाखमा चाहिँ सम्झौता हुने, असारमा भुक्तानी गर्नुपर्ने, कोही योजना त तपाईँको जेठमै अख्तियारी जाने सम्झौता हुने। यो खास सरकारले अलि यो भदौ असोज कार्तिक मङ्सिरतिर बजेट पठाउन नमिल्ने हो कि? यदि विनियोजन गरिसकेपछि त स्थानीय तहमा समयमै बजेट पठाइदिँदा नमिल्ने हो कि? सिस्टमले खास पठाउन कर्मचारीले ढिलाइ गरेर हो कि? तर लास्टमा वैशाखमा जेठमा आयोजनाहरू सम्झौता भएर भुक्तानी तपाईँको आधा बजेट फ्रिज गयो, विद्यालय अल्पत्र छन्, फिल्ड अल्पत्र छन्, खानेपानी अल्पत्र छ, धेरै आयोजनाहरू चाहिँ मैले त्यस्तो भेटाएँ। यो खास के रहेछ? मलाई एउटा नागरिकको प्रश्न के छ भन्दाखेरि कर्णाली प्रदेश सरकारले विनियोजन गरेको बजेट किन वैशाख जेठमा तपाईँको अख्तियारी आउँछ र काम गर भन्ने निर्देशन आउँछ? यो भदौ असोज कार्तिकमा दिनलाई के समस्या हुन्छ र किन अख्तियारी पठाइँदैन रहेछ भनेर एउटा प्रश्न गरिदिनु होला भन्नुभएको थियो। यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
एकदम धन्यवाद। एकदम जुन बाहिर नागरिकको आवाज नै यहाँले चाहिँ राखिदिनु भएकोमा म यहाँलाई अनुरोध गरौँ र यहाँ मार्फतै सूचना जाओस्, प्रदेश सरकारको बजेट चाहिँ आगामी यो वर्षको लागि पास भइसकेका छन् र कार्ययोजना कसरी कार्यान्वयन गर्ने प्रत्येक मन्त्रालयले एक हप्ताभित्र पेश गर्ने भनिएका छन् र भदौ असोज होइन, साउन महिनाको मलाई चाहिँ यही हप्ताभित्रै सबैको चाहिँ अख्तियारी मन्त्रालयहरूको र मन्त्रालय मार्फत चाहिँ सबै ठाउँमा चाहिँ जान्छन्। भदौ असोज होइन, साउनकै पहिलो दोस्रो हप्तासम्म यदि पुगेन भने, पहिलो हप्ता पछाडि नै पुगेन भने पनि म यहाँ मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु, कार्यालयमा यदि पुगेन भने यो विषयमा पनि चासो राखिदिनु भयो भने के अरे तेस्रो चौथो भदौ असोजको विषय होइन, साउनकै दोस्रो हप्तासम्म पनि पुगेन भने पनि म चासो राखिदिन पनि अनुरोध गर्छु। सम्भवतः त्यस्तो नहोला। यसपालि भर्खरै आजै अर्थ सचिवजी पनि आउनुभएको थियो, बजेट चाहिँ उ गर्ने भन्ने हिसाबमा उहाँ लागिराख्नु भएको छ र ढिलो नहोला, पास भएको बजेट हो, त्यस्तो चाहिँ हुँदैनन् भन्ने।
तर योभन्दा अगाडिका वर्षहरूमा त्यस्तो भएर रहेछ। योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि धेरै आयोजनाहरू त्यस्तो भएको देखियो। खास
बजेट अख्तियारी ढिलो गएको भन्दा पनि समस्या के भयो भने बजेटको खर्चमा जुन ठाउँको बजेट हुन्छ नि त्यो ठाउँको पनि स्थानीय तहहरूले अलिकति चासो बढी राखिदिनु भयो भने चाहिँ कार्यान्वयनमा चाहिँ सहज हुँदो रहेछन्। त्यसै भएर यसपालि त्यसै कुरालाई लास्टमा बजेटको लास्टमा समीक्षा थोरै समीक्षा गर्न बाँकी छन्, तथापि केही माननीय मुख्यमन्त्रीजीकै सँगै बसेर केही छलफल गर्दाखेरि के भयो कि के कुरा आएको थियो भने स्थानीय तहमा कतिपयमा उहाँहरूलाई पनि नोटिस भएन कि कुन कुन बजेट हाम्रो छन्, सबैले रेड बुक पढ्न सक्दैनन्। त्यही भएर यसपालिको निर्देशन मन्त्रालयको सचिवज्यूहरूलाई के छन् भने प्रदेश सरकारको बजेट स्थानीय तह अनुसार तपाईँ वर्गीकरण गरिदिनुहोस् ताकि हामी सबै 79वटै स्थानीय तहमा पठाइदिन्छु र उहाँहरूले मेरो चाहिँ यो बजेट चाहिँ आएको रहेछ भने भयो भने उहाँहरूले पनि चासो राखिदिनु भयो भने समयमा कार्यान्वयन गर्न सहज हुन्छ भन्ने चाहिँ एउटा स्ट्राटेजी अहिले चाहिँ दिएको छ।
मैले एउटा हजुरलाई यो जिज्ञासाको मेरोभन्दा पनि अब मैले नागरिककै प्रश्नहरू लिएर आएको छु आज खास। तपाईँ यो कर्णाली प्रदेश सरकारको प्रमुख सचिवको रूपमा कार्यरत हुनुहुन्छ, जस्तो विकास गर्ने कुन मन्त्रालय पर्छ?
हैन, यहाँ त विकास गर्ने त सबै मन्त्रालय, सबै विकासै मन्त्रालय, प्रशासनिक बाहेक चाहिँ प्रशासनिक चाहिँ मुख्यमन्त्री कार्यालय, बाँकी त सामाजिक विकास मन्त्रालय, अब वन पर्यटन मन्त्रालय, अथवा भौतिक पूर्वाधार, ऊर्जा, कृषि, अब मन्त्रालयको नाम सबै मन्त्रालय।
सबै मन्त्रालय पर्छ जस्तो सामाजिक विकास मन्त्रालयले स्वास्थ्य शिक्षाको विषयमा हेर्छ, महिला तथा बालबालिका हेर्छ।
महिला बालिका,
अब अहिले पछिल्लो समय जुन जुन मन्त्रालयबाट जति आयोजनाहरू गएका छन्, अल्पत्र आयोजनालाई जस्तो कर्मागतहरूमा छुट्याइएका आयोजनाहरू मन्त्रीहरू जुनसुकै पार्टीको जति बेला आए पनि तर आयोजनाहरू चाहिँ रोकिनु नहुनु पर्ने हो। किन भन्दाखेरि अहिले धेरै विद्यार्थीहरू तपाईँको चौरमा बस्नुपर्ने बाध्यता छ यो सरकार परिवर्तनले गर्दाखेरि। तर प्रशासनिक रूपमा कर्मागत हालिएका आयोजनाहरू बिचमा फेरबदल गर्न मिल्छ?
त्यसरी फेरबदल गर्न मिल्दैनन्। तर कर्मागत योजनामा कतिपय कर्मागत योजना नभनिएको होइन, तर योजनाको मात्रै रहिएको त्यो कर्मागत छ कि छैन भन्ने कुरा पनि कर्मागतको रूपमा स्वीकृत नभइकन कर्मागत गर्न भन्न मिल्दैनन्।
हजुर।
तर बजेट चाहिँ अब थोरैको राखिदिने, आगामी फेरि राखौँला, त्यसलाई निरन्तरता नदिँदाखेरि यसपालिकोमा केही कुराहरू फिडब्याक चाहिँ प्राप्त भएको रहेछ। त्यसै भएर यसपालिको बजेट तर्जुमाको बेलामा, बजेट तर्जुमा गर्ने बेलामा सबै मन्त्रालयको सचिवज्यूहरूलाई पनि अनिवार्य रूपमा एउटा मार्गदर्शन र माननीय मुख्यमन्त्रीजीबाट पनि निर्देशन भएको थियो। र यसरी कुनै पनि अधुरा रहेको योजना छन्, कर्मागत रहेको योजना छ भने त्यस्तोमा चाहिँ बजेट नछुटाउनु होला, त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर गर्नुहोला। र पटक पटक सचिवज्यूहरूलाई पनि मैले पनि गर्दाखेरि कमसेकम अधुरा योजनालाई चाहिँ पुरा गर्ने हिसाबले बजेट चाहिँ तर्जुमा गरिदिनु होला, त्यो चाहिँ सबै मन्त्रालयले समन्वय गरेर गर्नुहोला, गर्नुभयो होला जनु भन्ने विश्वास छन्।
अहिले सङ्घ र स्थानीय तह र प्रदेशसँगको समन्वयमा केही चुनौती छ नयाँ सरकार गठन भइसकेपछि?
चुनौती भन्दा पनि समन्वयमा अब थप समन्वय चाहिँ थप प्रभावकारी हुन अझै चाहिँ आवश्यकता चाहिँ छ नि। किनभने कतिपय ऐनहरू पनि तर्जुमा नभएको हुनाले कार्यान्वयनमा चाहिँ अहिले समस्या परिरहेछन्।
अहिले अब कर्णालीमा एउटा भूगोलले पनि त्यस्तै छ, कर्णाली पछाडि परेको छ, वर्षायाम सुरु भएको छ। कर्णाली प्रदेश सरकारले यो अवस्थामा बाढी पहिरोको एकदम उच्च जोखिम छ कर्णालीमा, त्यो व्यवस्थापनका लागि केही तयारी गर्नुभएको छ बजेटमा?
हो, यसपालि त्यसो भए मौसमको के अरे यसपालिको अहिले
विपद राहत पुनर्स्थापनाका लागि सरकार तयारी अवस्थामा छ?
एकदम भर्खरै यो असाढमै हामी चाहिँ यो मौसम प्रतिकार आयोजना अहिलेको जो विपदलाई जुन बाढी र यो मनसुन जन्य विपद प्रतिकार योजना चाहिँ अहिलेको विपद प्रदेश विपद परिषदबाट चाहिँ पास चाहिँ गरिसकेका छौँ, कसरी प्रतिकार गर्ने भनेर। र सोही बमोजिम सबै जिल्ला प्रशासनको जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्षजीहरूसँग पनि समन्वय भइरहेछ। र यहाँलाई अझै अनुरोध गरौँ, जानकारी पनि होस्, यसपालिको प्रदेश सरकारको बजेटमा प्रत्येक जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिमै जिल्ला प्रशासनमै केही रकम चाहिँ उधार राहत सामग्री खरिद त्यहाँ पनि होस् भन्ने हिसाबले यसपालि बजेट पनि विनियोजन गरिएको छ, त्यो पनि बजेट जाला। र अहिले तत्काल चाहिँ बाढी पीडितको उसको लागि चाहिँ एकीकृत रूपमै कसरी काम गर्ने त्यो रूपमा चाहिँ हामी समन्वय र सूचना सङ्कलन र त्यो चाहिँ समन्वय गरिरहेछ।
भ्रष्टाचार नियन्त्रणका लागि प्रदेश प्रशासनले प्रशासनिक ठाउँबाट केही कदम चाल्नुभयो?
चालिएको छ। यहाँ पटक पटक चाहिँ विभिन्न समीक्षा हुँदाखेरि चौमासिक मन्त्रालयहरूको पनि चौमासिक समीक्षा हुँदाखेरि ती समीक्षाहरूमा पनि केही स्पष्ट मार्गदर्शनहरू पनि दिइएको हुन्छन्। र त्यस पछाडि अब सुरुदेखि नै अब कर्मचारीको हाजिरीदेखि नै कर्मचारी पहिला त अब कति बेला आउने के गर्ने, अब त्यसलाई हाजिरी पनि अब यहाँ मन्त्रालयहरूमा सबैमा ई एटेन्डेन्स लागू गरिसकेका छौँ। त्यसले गर्दा अब को आए गयो भने त्यो अब मन्त्रालय छड्के गर्नुपर्ने अवस्था नभएर त्यहाँ चाहिँ पुगिसकेको छ। र यसपालिको कार्ययोजनामा प्रदेश सरकारका मातहतका सबै कार्यालयमा भएको ई एटेन्डेन्सलाई एकीकृत गरेर लैजाने कुरो छन्। त्यस पछाडि यसपालिको कार्ययोजनामा कार्यालयका पत्रहरूलाई पनि अब डिजिटलाइजेसन गर्ने, अनलाइन कहिलेकाहीँ पत्र दर्ता चलानीका पनि समस्याहरू हुँदाखेरि त्यसलाई पनि यसपालिदेखि अनलाइनको उसमा लैजाने भनेर भने पनि अहिले हामी उसमा अहिले आजै भर्खर मुख्यमन्त्रीको कार्यालयमा आजै हामी नै यहाँदेखि नै सुरुवात गऱ्यौँ अहिले, त्यसै अनुसार सबैमा लैजाने गर्छौँ। र खर्च व्यवस्थापनको हिसाबमा पनि भ्रष्टाचार निवारण र नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धानबाट पनि समय समयमा निर्देशन र सुझावहरू पनि प्राप्त भइरहेको हुन्छ। त्यो पनि सबै निकायमा, सबै मातहतमा निकायमा कार्यान्वयनको लागि पठाइरहेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पनि केही सुझावहरू आइरहन्छ, त्यो पनि सबैमा हामी प्रवाह गरिरहेछ र सोही अनुसार चाहिँ यसमा चाहिँ सबैजना यो एकीकृत प्रयास हो। र यस प्रयासमा अझै म आम नागरिकसँग पनि अनुरोध गर्न चाहन्छु कि यसमा चाहिँ उहाँहरूको पनि साथ सहयोग चाहिँ चाहिन्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
अहिले पछिल्लो समय सार्वजनिक खरिद प्रक्रिया, जुन खरिद प्रक्रिया छ त्यो खरिद प्रक्रियामा अलिकति अनियमितता, भ्रष्टाचार नै त्यो सार्वजनिक खरिद प्रक्रिया ऐनले गर्दाखेरि चाहिँ बढी भयो भनेर सरकारले पनि विभिन्न निर्देशन र ऊहरू बनाइरहेछ, नियमनका लागि लागिरहेछ। तर यो सार्वजनिक खरिद प्रक्रिया पारदर्शी बनाउनलाई कर्णालीमा केही सुधार भए? योभन्दा अगाडिका हेर्ने हो भने त खासै त्यति देखिन्न, तर तपाईँ आइसकेपछि केही कदमहरू चाल्नु
होइन? सार्वजनिक खरिदकै प्रक्रियामा पनि यसपालिको अब ऐन पनि केही संशोधन भएको छ, केही अप्ठ्यारा पक्षहरूको बारेमा अहिले ऐनबाट संशोधन भएर पनि त्यसलाई चाहिँ सहजीकरणको गरिरहेछन्। र सार्वजनिक खरिद प्रक्रियामा अहिले यहाँ प्रमुख साथीहरूलाई सबैलाई चाहिँ ध्यान दिएको विषय के हो भने कार्य सम्पन्न भएको खर्चलाई प्रगति मान्नुभन्दा पनि कामको उपलब्धिलाई प्रगति मानेर हिँड्नु पर्यो भने यो चाहिँ गाइड चाहिँ गरिरहेको छु सबै साथीहरूलाई। कुनै पनि काम गर्दाखेरि यो काम 100 यसमा यति खर्च भयो भन्ने चाहिँ त्यो पनि एउटा प्रगति हो, तर त्योभन्दा पनि अझै उसको आउटपुट के आयो, उपलब्धि के आयो, पब्लिकले के सेवा पायो, त्यसलाई चाहिँ मुख्य उपलब्धि मानेर अगाडि बढ्नुहोस् भनेर चाहिँ प्रमुख चाहिँ साथीहरूसँग चाहिँ छलफल पटक पटक गरिरहेको छु यो विषयमा।
तर यो भ्रष्टाचार भएन भन्छौँ हामी, देख्छौँ, तर भ्रष्टाचार नभएपछि कर्णालीमा बजेट पनि नभएको नआएको होइन, तर नदेखिनुको कारण चाहिँ के रहेछ खास?
होइन, यस बजेटको अब
विकास नदेखिनुको कारण, विकास अझै ओझेलमा पर्नुको कारण चाहिँ के रहेछ खास?
अनि यसो अब हामीलाई चाहिएको बजेट चाहिँ धेरै नै हो आवश्यकता अनुसार, किन भूगोलको हिसाबले अब भनौँ न जस्तै यहीँ कर्णालीमा अब 1 किलोमिटर बाटो बनाउन र यहीँ तराईमा 1 किलोमिटर बाटो बनाउने खर्च त फरक हो नि त। तर अब भोल्युम बजेटको उसमा हेर्नुहोस् भने अहिले पनि सातै प्रदेशमा पनि हेर्दाखेरि करिब करिब हेर्नुभयो भने अब 30-35 को अरबको हिसाबले हेर्नुभयो भने अब यो बजेट र यो भूगोलको हिसाबले बजेट चाहिँ न्यूनै हो। त्यसले गर्दा बजेटको पनि अभाव हो र भएको बजेटलाई प्रभावकारी खर्च गर्ने काममा पनि सबैको चाहिँ समन्वय र साथको सहयोगको चाहिँ अपेक्षा राख्छु।
अब तपाईँलाई के लाग्छ, कर्णालीलाई आत्मनिर्भर बनाउन कर्णाली प्रदेश सरकारले के के गर्नुपर्छ भन्ने के लाग्छ हजुरलाई?
होइन, आत्मनिर्भर बनाउन त यहाँ कृषि नै प्रमुख चिज हो। प्रमुख कृषि र पर्यटन, पर्यटन क्षेत्र अलिकति ओझेलमा परेको हो कि जस्तो चाहिँ अब यो बिचमा मलाई पनि त्यस्तो फिल भयो, किनभने अब पर्यटनमा अलिकति थोरै अब अलिकति बाहिर पनि अलिकति मठ मन्दिरको विषय बढी सुनिन्छ, तर पर्यटकीय क्षेत्रमा जुन यहाँका जुन छन् ती विषयहरूलाई अझै उजागर गर्नु चाहिँ जरुरी छन्। र कृषि, पर्यटन र अब जस्तै अब जलविद्युतकै देखेर यसपालि प्रदेश सरकार, यसपालि होइन विगतदेखि नै प्रदेश सरकारले जलविद्युतमा पनि लगानी गर्ने भनेर जगदुल्लामा पनि गरिएछ र जलविद्युत र पर्यटन र कृषिलाई विकासको चाहिँ आय अर्जनको लाभमा आत्मनिर्भर बन्नको लागि चाहिँ प्रमुख क्षेत्रको रूपमा अगाडि बढाउन सक्यो भने।
जस्तो हजुरले ठ्याक्कै पर्यटनको कुरा निकाल्नुभयो, कर्णाली प्रदेश पर्यटनको राम्रो सम्भावना भएको क्षेत्र हो। भिजिट 2020 कर्णाली प्रदेश सरकारले घोषणा गर्यो, चहल पहल केही समय राम्रै थियो, कोरोनाले कोभिडले गर्दाखेरि केही अगाडि बढ्न सकेन। तर त्योभन्दा पछाडि पनि सरकारहरू गठन भए, मन्त्रीहरू आउनुभयो, धेरै मन्त्रीहरू हुनुभयो। तर चाहिँ कर्णाली प्रदेश सरकारमा सोसल मिडियामा हामीले हेर्दाखेरि र म आफै पनि कर्णालीवासी भएको हुँदा खासै यो पर्यटनतर्फ कर्णाली प्रदेश सरकारले चासो नदिएको हो त? एउटा कर्णालीमा कुहिरो देखिँदैन तपाईँले हेर्नुभयो भने।
त्यसैमा यहाँले जुन राख्नुभयो त्यो विषय चाहिँ यता पनि अब रियलाइजेसन विषय भइरहेछन् कि पर्यटन क्षेत्रमा जति गर्नुपर्ने त्यति जति काम त भइरहेछ, नभएको होइन। तर मैले यहाँसँग अनुरोध पुनः गरेँ, अब क्षेत्र नै अलिकति भौगोलिक हिसाबले जुन जुन लेभलको बजेटिङ खर्च हुनुपर्ने थियो त्यो लेभलको नभएर अलिकति कम देखिएको हो। तर पर्यटन क्षेत्रलाई पनि प्राथमिकतामा राख्नै पर्ने हुन्छन् भन्ने हिसाबले प्रदेश सरकारले पनि र अन्य दात्री निकायहरू पनि यहाँ आउँदाखेरि अब उहाँहरूसँग पहिला पहिला कुरा गर्दाखेरि दात्री निकायहरूसँग पनि अहिले दुई तिनवटा बैठकमा त म आफै पनि यहीँ चाहिँ छलफल पनि भयो। पहिला अरू अरू सङ्घ संस्थाहरू हुन्छन्, युएन लगायतका अरू सङ्घ संस्थाहरूसँग पनि कुरा हुँदाखेरि पहिला चाहिँ शिक्षा, स्वास्थ्य, अब यस्तै अरू अरू सेक्टरल विषयको मात्रै विषय हुन्थ्यो। तर अब चाहिँ कुरा हुँदाखेरि तिन चारवटा बैठक त मैले चाहिँ उहाँहरूले पनि इन्टेन्सन के गरिरहेको रहेछ भने कर्णालीमा पर्यटनमा पनि चाहिँ लगानी गरिदिनु पर्यो, पर्यटन सेक्टरमा पनि सङ्घ संस्थाको पनि सहयोग चाहियो भने उहाँहरू पनि अब यो विषय चाहिँ रियलाइज गर्दै हुनुहुन्छ र अहिले चाहिँ प्रायोरिटी गर्ने भनेर उसमा छ। र अब यसमा सरकारको मात्रै पर्यटन क्षेत्र फेरि कस्तो रहेछ भने सरकारको एकल जिम्मेवारीले मात्रै एकल सरकारले गर्न सक्ने यो चाहिँ अलिकति सामूहिक प्रयास चाहिँ आवश्यक हुन्छ। किनभने नागरिक, नागरिक समाज, मिडिया यहाँहरू सबैजनाको एकीकृत प्रयासबाट चाहिँ मात्रै पर्यटन क्षेत्र चाहिँ विकासमा चाहिँ अझै सहज हुन्छ भनेर म त सबै सेक्टरलको यसमा चाहिँ ध्यान जाओस् र सरकारको तर्फबाट हामीले सबै पनि गर्नुपर्ने कुरा चाहिँ हामी गर्नुपर्ने हुन्छ र सबैको पनि यसमा अझै चासो र सहयोग प्राप्त होस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
तपाईँ कर्णालीमा आइसकेपछि काम गर्न कतिको सजिलो, अप्ठ्यारो, चुनौती केही आयो? के महसुस भयो तपाईँलाई?
होइन, मलाई बाहिर
कर्णालीमा कर्मचारी आएपछि कामै गर्ने वातावरण हुँदैन, कर्णालीमा काम गर्न सकिँदैन, कर्णालीमा तपाईँको लास्टमा चाहिँ तपाईँको यो चाहिँ विकट ठाउँ हो भनेर पेलेर पठायो भने मात्रै आउने प्रविधि छ भन्ने चाहिँ बाहिर सुनिन्छ। खासमा तपाईँलाई सहजता असहजता कस्तो रह्यो कर्णालीको यात्रा?
होइन, यहाँले भने जस्तै बाहिर चाहिँ त्यस्तो चाहिँ भाष्य एउटा चाहिँ कतै कतै सुनियो होला, तर यथार्थमा त्यो रहन्छ। यथार्थमा कर्णाली पहिला जसरी सुनिएको थियो त्यो पहिला कसरी सुनिएको थियो बाटोघाटो अहिले हेर्नुभयो भने करिब करिब अब अहिले बर्सात बाहेक जो हुम्लासम्म पनि बाटो छन्। त्यसले गर्दा त्यस्तो जुन यहाँले भन्नुभयो अघि त्यस्तो चाहिँ छैनन् कर्णाली। त्यसरी अहिले कर्णालीमा कर्मचारी पठाउँदाखेरि मलाई गरेर पठाइयो भने त्यस्तो चाहिँ अहिले चाहिँ भाष्य छैनन्। म यहाँहरूलाई अनुरोध गरौँ, अहिले पनि कतिपय प्रदेश सचिवहरूलाई पठाउँदाखेरि मलाई चाहिँ कर्णाली पठाइदिनुहोस् भनेर मागै राखिरहेछन् अहिले। भनेपछि काम गर्न सहजता र पहिलाको जुन विकटताको विषय छन् त्यो चाहिँ छैनन्, सहज चाहिँ छन्। तर अहिले पनि केही अब अहिले जुन अहिले अब सङ्घ प्रदेश र स्थानीय तहको बिचको जुन अहिले केही कानुनहरूको अभावले गर्दा काम गर्नमा केही समस्याहरू होला, तर कर्णालीकै कारण चाहिँ त्यहाँ गइयो भने अब म पेलिएर जानुपर्ने त्यस्तो अवस्था चाहिँ कर्मचारी वर्गमा छैन जस्तो मलाई चाहिँ अनुभूति भइरहेछ।
कर्णाली तपाईँलाई राम्रो लाग्यो?
मलाई चाहिँ राम्रो लाग्यो।
प्रमुख सचिव बनेपछि सबैभन्दा कठिन निर्णय चाहिँ केही भयो तपाईँको?
होइन, कठिन निर्णय भन्दा पनि अब कानुनी केही अब सङ्घ प्रदेशका केही कानुनी चाहिँ मतलब जति कानुनी बाझिएको केही विषयहरू, थुप्रै विषयहरू त्यस्ता छन्, ती विषयहरूमा निर्णय गर्दा तर अप्ठ्यारो त्यस्तो अप्ठ्यारै गर्ने त भएको छैन। किनभने माननीय मुख्यमन्त्रीजी, मन्त्रीजीहरू पनि अब सबैजनासँग सरसल्लाह गरेरै अगाडि बढेको हुनाले त्यस्तो कठिनाइ नै भएको त नभएको होला, तर बाझिएको धेरै कामहरूमा चाहिँ बाझिएको हुँदा समस्या चाहिँ आइरहेछन्।
कानुनले गर्दाखेरि, कानुनी बाटोले,
कानुनी अब बाझिएको र अप्ठ्यारो कानुनी अस्पष्टता, केही कुराहरू स्पष्ट पनि हुन नसकेको कारणले।
अहिले तुरुन्त सुधार गर्नुपर्ने एउटा पक्ष चाहिँ के छ?
अहिले प्रदेशमा प्रशासनिक हिसाबले भन्नुभयो भने निजामती सेवा ऐन चाहिँ आइदिनुपर्छ जस्तो लाग्छन्। यसले गर्दा चाहिँ धेरै एउटा विषय मात्रै होइन, प्रशासनिक कर्मचारीको र स्थानीय तहको धेरै विषय चाहिँ यसले चाहिँ मतलब गरिएको हुनाले अब निजामती सेवा ऐन चाहिँ चाँडो आइदियो भने, सङ्घीय निजामती सेवा आइदियो भने प्रदेशको बारेमा पनि हामी केही स्पष्ट हुन्थ्यौँ र त्यसले गर्दा कर्मचारी प्रशासनको बारेमा चाहिँ अगाडि बढ्न चाहिँ अलिक सहज हुन्थ्यो जस्तो लाग्छ अलिक तत्काल।
अब आम नागरिकले तपाईँ कर्णाली प्रदेश सरकारको प्रमुख सचिव भएर कर्णालीमा रहँदासम्म नागरिकले देख्न सक्ने सबैभन्दा राम्रो र परिवर्तन काम चाहिँ के छोडेर जानुहुन्छ कर्णालीलाई?
प्रमुख विषय चाहिँ सुशासनभित्रको निर्णय प्रक्रियालाई अहिले जुन अब सङ्घीय सरकारबाट पनि अघि अब सरकार आइसके पछाडि एक हप्ताभित्र जुन जिरो पेन्डिङ फाइलका जुन कन्सेप्ट छन्, यी विषयलाई सुरुदेखि नै म मात्रै होइन, मातहतका जहाँ पनि सचिवजीहरू जो पनि हुन्छ, तपाईँले निर्णय प्रक्रिया चाहिँ ओझेलमा नपार्नु, निर्णय चाहिँ टाइममा दिनुहोस्। यो विषय हरेक समय चाहिँ म फोकस गरिरहेको छु र मेरो आफ्नो पनि प्रमुख चाहिँ भित्र म हरमेसा साथीहरूसँग पनि निर्णय प्रक्रिया चाहिँ डिले गर्न पाइँदैन र यही मेसेज चाहिँ म दिइरहेको हुन्छु र त्यस अनुसार चाहिँ अलिक काम चाहिँ गरिरहेको छु। त्यो विषय नै मलाई लाग्छ कि अहिले त्यस्तो निर्णय नै नभएर चाहिँ कुनै चिज चाहिँ ओझेलमा चाहिँ परिएको छैनन् र यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। यो सेवाग्राही सन्तुष्टिदेखि लिएर काम कारबाहीमा अब निर्णय प्रक्रिया चाहिँ टाइममा हुनु चाहिँ जरुरी छ। यो विषयलाई चाहिँ अहिले मैले प्रायोरिटीमा राखेर अगाडि बढिरहेको छु।
तपाईँको कर्णाली बसाइ यात्रासम्म चाहिँ यो कार्यान्वयन हुन्छ?
कार्यान्वयन भइरहेछ, यसमा साथीहरूले पनि सहयोग गर्दै हुनुहुन्छ केही अप्ठ्यारा विषयहरूलाई पनि अब सहजीकरण, तर यो चाहिँ अब यो चाहिँ कार्यान्वयनका चरणमा गइसकेको छ।
तपाईँको नेतृत्वमा सफलता कुन आधारमा मापन गर्नुहुन्छ?
होइन, सफलता कुन कसरी मापन गर्ने भने प्रमुख त नागरिक नै हो। मेरो सफलता र कर्मचारीको सफलता भन्दा पनि गरेको कामबाट नागरिक चाहिँ कति सन्तुष्टि छ त्यो नै प्रमुख विषय हो। र गरेको कामलाई बुझाउन पनि सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ गरेको कामलाई बुझाउन सकिएन भने पनि त्यो चाहिँ अलिकति त्यहाँ ग्याप फिल देखिन्छ। त्यसले गर्दा मेरो लागि म के काम गरेँ भन्दा पनि मैले गरेको कामबाट नागरिक कति सन्तुष्टि भयो त्यसबाट चाहिँ सफलता मापन हुनुपर्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। जस्तो कर्णाली प्रदेश सरकारलाई र स्थानीय सरकारलाई हरेक नागरिकलाई शान्ति सुरक्षा आवश्यक छ, शान्ति सुरक्षा चाहिन्छ। सङ्घ र प्रदेश अब यही कानुनकै बिच कसले कहाँ लगानी गर्ने भन्ने कुरामा अप्ठ्यारो छ। भर्खरै कर्णाली करिडोरमा गाडी दुर्घटना भयो, अहिले पनि तपाईँको बेपत्ता छन् केही नागरिकहरू। जस्तो मैले सम्बन्धित निकायसँग केही जानकारी प्राप्त गरेका थिएँ, विपद व्यवस्थापनमा प्रदेश सरकारले लगानी गरेका छ, हामी उद्धारमा 10वटा जिल्लामा पूर्ण रूपमा सरकार चाहिँ तयारी छ भन्ने, तर सुरक्षाकर्मी नेपाल प्रहरीलाई एउटा हातमा लट्ठी मात्रै दियो भने उद्धार विपद व्यवस्थापन हुन्छ? बजेट व्यवस्थापन कति गर्नुभएको छ?
होइन, बजेट चाहिँ प्रदेश सरकारबाट पनि विपद व्यवस्थापन कोष पनि छन् र बजेट हामीले पनि खर्च गर्दाखेरि एकद्वार प्रणालीबाटै जाने हो। अब प्रहरीलाई अब उधार सामग्रीको विषय केही छन्, त्यो त हामी गरि नै रहेछौँ, तर अब डाइरेक्ट सिधै प्रहरीमै इन्भेस्टमेन्ट गर्नेको लागि त अहिले त प्रदेश प्रहरी त गठन भएको छैनन्, सङ्घीय प्रहरीमै सङ्घीय उसमै छन्। तथापि केही भौतिक पूर्वाधार निर्माणको लागि पनि सङ्घबाट सहमति लिएर केही प्रदेश सरकारबाट केही भौतिक पूर्वाधार निर्माणमा पनि सहयोग भइ नै रहेछन्। र अहिले जिल्ला विपद व्यवस्थापनसँग समन्वय गरेर आखिर जिल्ला विपद व्यवस्थापन समितिमै उहाँ त्यहाँ पनि त जिल्ला प्रहरी र जिल्ला सबै सुरक्षा निकायहरू पनि त्यहाँ भएको हुनाले प्रदेशको आफ्नै कुनै त्यस्तो युनिट त छैन, त्यसै भएर जिल्ला प्रशासन मार्फतै जिल्ला विपद व्यवस्थापनसँगै समन्वय गरेर अगाडि बढिरहेछ।
कर्णालीका आम नागरिकलाई दिनै पर्ने केही सन्देश छ?
होइन, म नागरिक र मिडिया सबै साथीहरूसँग म अनुरोध गर्न चाहन्छु, बजेट कार्यान्वयनको लागि जुन जुन ठाउँमा जहाँ जहाँ कार्यालय छन् त्यो कार्यालयमा भएको बजेटलाई समयमा कार्यान्वयनको लागि त्यहाँको सम्बन्धित नागरिक समाजहरू पनि अलिकति समयमा चासो राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र साथसाथै कतिपय कुराहरू अहिले पनि बाहिर जुन एउटा भाष्य जुन एउटा क्रिया ऊ छन्, अहिले पनि कर्णाली धेरै विकट छन्, त्यहाँ जान सकिँदैन ऊ छैन, त्यसको बारेमा अलिकति रियलिस्टिक मेसेज पनि जाओस्, त्यसले गर्दा पनि पर्यटन क्षेत्रमा अलिकति विकास हुन्छ कि आखिर बाटो केही अप्ठ्यारा छन् तर गाडी त गइरहेछन्, कर्णालीमा बाटो गाडी गइरहेछन्, सबै जिल्लामा गाडीमा गएर कर्मचारी जान सकिन्छ। तर अहिले पनि कतिपय नजानेको मान्छे अहिले पनि त्यहाँ डुम्ला डोल्पा जानु पर्यो भने फ्लाइट मात्रै हुन्छ कि भन्ने जस्तो छन्। त्यसले गर्दा यहाँका भएका जुन भएका विकासहरूको बारेमा पनि आम नागरिकमा अलिकति सुसूचित गराउनु, बाहिर पनि प्रदेशमा मात्रै होइन प्रदेशभन्दा बाहिर पनि सुसूचित गराउने काममा चाहिँ मिडियाका साथीहरूसँग पनि अनुरोध गर्न चाहन्छु, यी विषयहरू पनि बाहिर अलिकति सुसूचित होस् र यहाँको विकासको लागि चाहिँ सबैजनाको एकल प्रदेश सरकार भन्दा पनि सबैजनाको एकीकृत प्रयासबाट चाहिँ मात्रै सम्भव भएको हुनाले त्यसमा एकीकृत प्रयासमा सबैजना चाहिँ हातमाले गरेर अगाडि बढौँ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध छ र यसमा यस्तैमा साथ सहयोगको लागि समेत अनुरोध गर्न चाहन्छु।
हस्।
हस्, तपाईँले प्राइम टेलिभिजनको कार्यक्रम सिधा सवालमा आफ्नो व्यस्तताको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।